हुन्छ, आज म तपाईँलाई बताउने छु एउटा, हामी यूहन्ना 14:6 पद हामी धेरैले पढ्छौँ, बाटो सत्य जीवन म नै हो, अनि मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन भनेर। अनि हामीलाई थाहा छ बाटो येशू हुनुहुन्छ, सत्य येशू हुनुहुन्छ, जीवन येशू हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। तर यो वचनले वास्तवमा हामीलाई बुझाउन खोजेको कुरा के हो त भन्ने कुरा म तपाईँलाई आज अलिकति गहिराइमा बुझाउँछु। हुन त हामीले यो बाइबल स्कुलमा सिक्नुपर्ने कुराहरू हो। रियल भन्नुपर्दा त म आफू कहिले पनि बाइबल स्कुल गएको छैन भनौँ भने गएको छु, तर पढ्न गएको छैन, पढाउन गएको छु। आमेन। अब रियल कुरा भन्नुपर्दा बाइबल स्कुल त म गएकै होइन, बाइबल स्कुल नि गइनँ, बाइबल कलेज नि गइनँ, बाइबल स्कुलले गएन कलेज कहाँ जानु है। मैले त्यो डिग्री सिग्री हासिल यता त केही पनि गरेको छैन। जे पनि हामी गर्दैछौँ पवित्र आत्माको अगुवाईद्वारा। आमेन। अस्ति मैले सुन्दै थिएँ हाम्रो अपोस्टल यता अङ्कित साधन, उहाँले पनि टक्क कुरा जनाउँदै हुनुहुन्थ्यो क्या, म बाइबल स्कुल कहिले पनि गएको छैन तर पवित्र आत्माले भरिएर हो। भन्न खोजेको कुरा म पनि त यो सेम, मैले त प्लानिङ गर्दै थिएँ बाइबल स्कुल जानु पर्ला, यो वर्ष गएर बाइबल स्कुलमा गएर के कुराहरू सिक्नु पर्ला, 1-2 वर्ष 3-3 वर्ष कति हुन्छ, त्यसपछि अनि पछि प्रभुको इच्छा भने पास्टर हुनु पर्ला भनेको त झन् त्यही वर्ष त मलाई बाइबल स्कुलबाट ल तपाईँ चाहिँ पढाउन आउनु पर्यो भनेर मलाई त पढाउन पो बोलाइरहेको होला। हेर्नुहोस्, अब पढाउन बोलाए, के पढाउने हो, के पढाउने हो, के पढाउने हो, थाहै छैन आफूलाई केही पनि, के पढाउने होला भन्दा अब उहाँले टपिक दिनुभयो, 2 दिन बोल्न सक्नुहुन्छ नि भन्नुभयो, अँ भनिहालेँ, ठिकै छ भने गयौँ। लास्टमा त त्यो 2 दिन बाइबल स्कुलमा कसरी पढाउनु पनि के हो, सब पवित्र आत्माले गाइड गर्नुभयो। आमेन। यति आगो भयो कि त्यहाँबाट मलाई लगातार बोलाउन थाल्नुभयो, ल तपाईँ त आगो हुनुहुँदो रहेछ। त्यसपछि त अब त मेरो नामै त्यहाँ आगो राख्दैन, पास्टर दिलीप भनेर भन्दैनन् कि अब ऊ आगो आउनुभयो, हाम्रो न्यु रोडको आगो, अहिले त सरियो न्यु रोडबाट, तर त्यस आगो भनेर मैले भन्न खोजेको कुरा बाइबल स्कुल गएका छैनौँ तर पवित्र आत्माले सिकाउँछ। त्यो कारणले आज बाटो सत्य जीवन हाम्रो सबलाई थाहा, बाटो येशू हो, सत्य येशू हो, जीवन येशू भन्ने कुरा हामी सबलाई थाहा। आमेन। तर थाहा भन्दैमा बुझिँदैन क्या, कतिपटक थाहा हुन्छ तर हामीले बुझ्दैन। अब त बुझ्नको लागि हामी त्यही हो, मैले भने नि बाइबल स्कुल अध्ययन नगरी, अब बाइबल स्कुल पनि कतिपटक सिकाल्न नसिकाल्न ठाउँ छ, तर एउटा हामी के बुझौँ भन्दा आज यसलाई हामी चाहिँ अलिकति अध्ययन गरौँ, सिक्नुपर्ने कुराहरू हामी सिकौँ ताकि हाम्रो विश्वास बलियो हुन सकोस्। बाइबलले भन्छ जब हामीले सुन्छौँ विश्वास बढ्छ। आमेन। त्यही कारणले विश्वास बढाउनको लागि अब पहिलो कुरा हामी हेरौँ, यहाँ येशूले के भन्नुभयो भन्दा बाटो, बाटो सत्य जीवन म नै हो भन्नुभयो। अब तिनवटा कुरा भन्नुभयो। पहिलो के भन्नुभएको छ? बाटो। दोस्रोमा के भन्नुभयो? सत्य। तेस्रोमा के भन्नुभयो? जीवन। बाटो सत्य म हो किन भन्नु भएन? अथवा सत्य जीवन बाटो म हो किन भन्नु भएन? बाटो सत्य जीवन भन्नुको कारण सुरुमा बाटो राख्नुभयो, सेकेन्डमा सत्य राख्नुभयो, तेस्रोमा जीवन राख्नुभयो। तेस्रोमा जीवन त तेस्रोमा गएछ, त्यो किन हो वास्तवमा? त्यो कुरालाई हामी हेरौँ। पहिलो कुरा प्रभुले यहाँनिर हामीलाई के बुझाउँदै हुनुहुन्छ भन्दा हामी कतिपटक परमेश्वरमा आउँछौँ नि, मेरो जीवनमा चङ्गाइ भएन, मेरो जीवनमा यो भएन, फलाना, खालि त्यही कम्प्लेन, त्यही कम, विश्वास गरेका छौँ खै त, यो हप्ता नि मैले सिकाउँदै थिएँ शनिबार, विश्वास गरेका छौँ खै त, तपाईँको विश्वासले भएन खै त। अझै म विश्वासको लेभलमा गइरहेको हुन्छु, किन हाम्रो चैत 24 को त्यो क्रुसेड छ, त्यो क्रुसेडमा हामी विश्वासमा परिपक्व तयार भयो भने प्रभुले त्यो दिन काम गर्नुहुन्छ। आमेन। त्यो कारणले विश्वास बढाउनको लागि मैले त्यो टपिक केही समय लाँदैछु। त्यो कारणले आज म तपाईँलाई त्यही सम्बन्धी अलिकति केही बुझाउँछु। अब बाटो येशूले भन्नुको अर्थ किन छ भन्दा वास्तवमा हामी सबैले भन्छौँ प्रभु हामीले यत्रो यत्रो प्रार्थना गऱ्यौँ, म 40 दिन उपवास बसेँ, म 2 वर्ष उपवास बसेँ, 5 वर्ष बसेँ, तर पनि मेरो जीवनमा किन केही पनि देखिएन, किन केही प्रकट भएन, फलानु ढिस्कानु हामी भनिरहन्छौँ। तर मेन कुरा हामीले जान्नुपर्ने के छ भन्दा येशू बाटो हुन्छ नि, पहिला हामीले येशूलाई समाउनु पर्ने हुन्छ। मेरो प्रियहरू, हामी के गर्छौँ भन्दा आजभोलि जस्तै खोला पारी हामी तर्न पऱ्यो भने एउटा पुल चाहिन्छ क्या। त्यो खोला पारी भनेको चाहिँ अब जस्तै परमेश्वरको राज्य छ भने हामी वारीपट्टि हुन्छौँ, हामी वारी भएर अनि त्यो अब तर्न पऱ्यो, तर्नको लागि पुल त चाहियो नि त एउटा, हो कि होइन? त्यो पुल चाहिँ वास्तवमा येशू ख्रिस्ट हो भन्नुभएको कि येशूले वास्तवमा त्यो खोला तर्नको लागि जुन पुलको बाटो हुन्छ नि, एउटा पुल बनेको हुन्छ नि, त्यो पुल त पुल नभए कसरी पारी जाने त, बडेमानको खोलो छ तल, ल म तर्न सक्छु भनेर जाने बित्तिकै मान्छे त कहाँ पुग्छन् पुग्छन्। अब तपाईँले देख्नुभयो होला सायद गए वर्ष हामी हेर्दै थियौँ दुईवटा बसहरू खस्यो भनेर, त्रिशुलीमा खस्यो अरे, कहाँ त खोज्दा खोज्दा नपाएर एउटा बस त कसले भेट्यो भने जस्तो सुनेको पायो कि। तर त्यो भन्न खोजेको कुरा मान्छे त कहाँ हो कहाँ हो बगाएर कता पुऱ्याइदियो पुऱ्याइदियो, बसलाई पनि कहाँ पुऱ्याइदियो पुऱ्याइदियो, हो कि होइन भन्नुहोस् न। भनेपछि बिना पुल पारी तर्न गाह्रो हुँदो रहेछ। आज मान्छे के गर्छ भन्दा प्रभुमा आइसके पछाडि बाटो येशू हो भनेर थाहा छ र पनि पुल मुनिबाट जान खोज्छ क्या। भन्न खोजेको आफ्नो कोसिसले गर्न खोज्छ। म अस्ति प्रार्थना गर्दै थिएँ, प्रभु मैले यस्तो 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 कुराहरू गर्दैछु, यो कुरामा अलिकति किन यस्तो भयो होला है, मैले धेरै कोसिस गरेँ, आफ्नो कोसिसबाट मैले गरेँ, तर त्यो कुरो सम्भव हुन सकेन प्रभु किन भनेको। अनि ठ्याक्क म प्रार्थना गर्दै थिएँ, पवित्र आत्माले भन्नुभयो तेरो कोसिसले होइन तर मेरो आशिषले हुने कुरा भन्नुभयो क्या। आमेन। हामी के गर्छौँ भन्दा पुल तर्छौँ नि त। पुल तर्नको लागि हामी माथिबाट यसो बाटो हुनु त थाहा पाई त्यो बाटोतिर नगइकन तल खोला हाम फाल्छौँ क्या तर्नलाई। तपाईँ जतिसुकै पौडी खेल्न जान्ने भए तापनि त्रिशुलीमा गएर हाम फाल्नु भने तपाईँ कहाँ पुग्नुहुन्छ? पुग्नुहुन्छ, बगाइदिन्छ। तपाईँ एउटा भनौँ न, अब तपाईँ स्विमिङमा एकदम पौडी खेल्नमा पर्फेक्ट भए तापनि त्यसले बगाएर तपाईँलाई कहाँ पुऱ्याउँछ? पुऱ्याउँछ। आज मान्छे त्यही हो, म पर्फेक्ट छु भनेर चाहिँ आफैलाई चाहिँ अब। जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो जुन स्क्रिनमा नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यदि तपाईँको प्रार्थना विषय केही छ भने तपाईँ हामीलाई वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। अनि अर्को कुरा मेरो प्रियहरू, यदि तपाईँ चर्च भवनको लागि सहायता गर्ने इच्छा छ, हामी जमिन लिएर पोखरामा चर्च बनाउने योजनामा छ। त्यो कारण तपाईँहरूमध्ये यदि कोही चर्च जमिनको लागि सहायता गर्ने इच्छा छ भने यो नम्बरमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँ चर्च भवनको लागि आफ्नो हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। यदि पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने तपाईँले आफ्नो बिउ बेटी, आफ्नो दशंशहरू पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने बाइबलले भन्छ, देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारण हृदय खोल्नु हुन प्रभुको राज्यको लागि प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। आफ्नो प्रार्थना विषय पठाउन नबिर्सनु यो वाट्सएप नम्बरमा। जय मसीह। उपवास बसेर प्रार्थना गरेर प्रभुको नजिक हो। उपवास बस्नु, मैले नबस्नु भने होइन, म आफै पनि छु फास्टिङमा। उपवास बस्नु भनेको वास्तवमा परमेश्वरको नजिक जानु पनि हो। तर हामीले माइन्डमा के सेटअप गर्नुपर्छ भन्दा हाम्रो कोसिसले हुने कुरा होइन क्या। तपाईँको कोसिसले कुनै पनि कुरा तपाईँले सम्भव पार्न सक्नुहुन्न। तपाईँको कोसिसले, तपाईँमा विश्वास छ त विश्वासले गर्दा मात्रै पनि हुँदैन। विश्वास भइसके पछाडि बाटो येशू भन्ने थाहा पाएपछि येशूको पछि हामी हिँड्न जरुरी हुन्छ। पहिलो नम्बर वानमा पुल माथि छ, तल खोला हाम फाल्नु पनि सकियो नि त, हो कि होइन भन्नुहोस् न। पुल हुँदै तपाईँ जानुपर्छ। त्यो पुल वास्तवमा येशू हो क्या। हामी येशूभित्र रहेर जे पनि गर्छौँ, येशूभित्र रहेर हामी गर्नुपर्ने हुन्छ। त्यो कारण येशूले भन्नु बाटो म हो। अब त्यो बाटो हिँड्दै गर्दा सत्य पनि म हो भन्नु येशूले भनेको। बाटोपछि के भन्नुको छ भन्दा सत्य भन्नु। त्यो सत्य भनेको के हो त वास्तवमा भन्दा हामीले धार्मिकताको खोजी गर्नु भनेको, सत्यताको बाटोमा हिँड्नु भन्न खोजेको। जस्तै बाइबलले के भन्छ भन्दा धन्य हो त्यो मानिस जो धार्मिकताको लागि तिर्खाउने र भोकाउने गर्छ, किनभने तिनीहरू तृप्त पारिनेछन् भन्छ। हामी आफै तृप्त हुँदैनौँ नि वास्तवमा धार्मिकताको खोजी नगर्नको कारणले हो। हाम्रो सानोतिनो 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 कुरामा हामी अल्झिन मात्रै खोज्छौँ। अघि मसँग बाटोमा आउँदैछौँ, हामीले धेरै कुराहरू गऱ्यौँ। संसारमा हुँदा हामी पहिले यस्तो गर्थ्यौँ, यस्तो गर्थ्यौँ, कस्तो हुन्थ्यो नि सँग, अँ हो सानो सानो त रमाइलो हुन्थ्यो नि है, अँ एकैचोटि छोड्नु पर्दा त गाह्रो भएन भनेको यिनले नि हो के अरे पोहोर परासम्म त ठिक थियो कि अरे यो वर्षबाट टोटल्ली छोडिदियो त्यो कुरा। मैले हो सुरुमा गाह्रो हुन्छ, तर बिस्तारै हामी म्यानेज गर्दै गयो भने त्यसलाई चाहिँ हामी गर्न सकिन्छ। त्यो के हो भन्दा धार्मिकताको खोजी गरेको हो क्या। सांसारिक कुरालाई पछाडि राख्दै परमेश्वरको पछि हिँड्ने, किनभने बाटो हामीले येशू भने थाहा पाइसक्यौँ। अब येशू बाटो हुनुहुन्छ भने अब सत्यताको खोजी गर्नु पर्यो, सत्यतामा हामी हिँड्न पर्यो। त्यो सत्यता वास्तवमा येशू नै हुनुहुन्छ। आमेन। यदि येशू सत्यता हुनुहुन्छ भने अब येशूले भनेका आज्ञाहरू हेर्न पर्यो क्या। जब येशूले भनेको आज्ञा हामी हेर्छौँ त्यो सत्यता हो। येशूको तपाईँलाई मैले तपाईँलाई अस्ति नै पनि सिकाएको थिएँ, एउटै कुरा तपाईँले गरिदिनु भयो भने सबै कुरा त्यसैमा लुकेको हुन्छ भनेर। के हो रे त्यो कुरा? एउटा कुरा सिकाएको थिएँ नि मैले, के रे त्यो कुरा? के रे सिकाएको थिएँ मैले, एउटा कुरा गर्नु भने सबै त्यसैमा आउँछ, प्रेम। आमेन। ल प्रेम त याद रहेछ, प्रेम। जब हाम्रो हृदयमा प्रेम हुन्छ नि, हामी सत्यताको खोजी गरिरहेको हुन्छौँ। अनि यो प्रेम भन्ने कुरा सत्यताको खोजी गर्दा कस्तो हुँदो रहेछ भन्दा आफ्नो आफन्तबाट, आफ्नो परिवारबाट सुरु हुँदो रहेछ। सबैले भन्नुहोस् त, प्रेम भन्ने कुरा आफ्नो परिवारबाट सुरु हुँदो रहेछ। तपाईँको आफ्नै परिवारमा मेलमिलापको आत्मा छैन भने तपाईँ अरूसँग कसरी मेलमिलाप गर्न सक्नुहुन्छ? अरूसँग तपाईँ कसरी एडजस्ट गर्न सक्नुहुन्छ? चान्सै छैन। हामी मण्डलीमा सब एकमन भएर आउँछौँ नि त, ओहो ल है, हामी सबै एकमन हुन्छौँ नि त चर्चमा आउँदाखेरि होइन। एक महिना सबैजना चर्चमा बस्नुपर्छ, फलानाले मेरो यो गरिदियो, ढिस्कानाले मेरो यो गरिदियो भन्न थाल्यो भने झगडा सुरु हुन्छ त्यो, हो कि होइन भन्नु न? हो, हामी एक आपसमा एडजस्ट गर्न सक्दैनौँ भने के प्रेम भयो त नि? प्रेम भनेको वास्तवमा यसैले भन्नुभयो, कसैले तिम्रो एउटा भनौँ न अब म सुरुवाल माग्छ भने त्यसलाई सबै देऊ, दौरा सुरुवाल ला लैजा, तैँले लैजा, 1 किलोमिटर मसँग हिँड भन्छ भने 2 किलोमिटर हिँडिदेऊ। भन्न खोजेको जे तिम्रो हो त्यसले माग्छ भने देऊ, ऋण माग्छ भने पनि देऊ, जे गरे पनि देऊ त्यसलाई। त्यो किन यसुले भन्नुभएको भन्दा तिमीहरूको हृदयमा प्रेम जागोस् भनेर। आमेन। अनि त्यो प्रेम भनेको सत्य, मैले भने नि त, म अस्ति नै मैले भन्थेँ नि त, पहिला सुरु सुरु हामी बिहा गर्दा पास्टर आमामा झगडा गरेर रहन्थ्यौँ, बेला बेला हानाहान त हुन्थ्यो नि, तर के अरे कुरा नमिल्ने, ठाका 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 ठाकै भइरहन्थ्यो, धेरै ठाकाठुक उठेको ठाकाठुक हुन्थ्यो। तर जब हामी त्यसलाई बुझ्दै गयो, प्रेम गर्दै गयो, अहिले बुढाबुढीमा ठाक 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 हुँदैन। के भन्दा हामीले एक दोस्रोलाई बुझ्न थाल्यौँ। भन्न खोजेको कुरा, परिवारमा पहिला हामी सुरुवात गर्नुपर्छ। परिवारमा एक आपसमा भनेको मान्ने, अधीनमा रहने, एक आपसलाई आदर गर्ने, त्यो गर्न थाल्यो भने बिस्तारै त्यो कुरा बाहिर। एकचोटि के भयो भन्नुहुन्छ भने, म पहिले हो फास्टिङमा थिएँ, पास्टर पनि फास्टिङमा थियौँ, हामी भित्र के के थियौँ, भित्र बसिरहेको थियौँ, कोठाबाट बाहिर निस्किने प्रार्थना गर्ने। त्यो 40 दिन त यस्तो भयो कि आत्माले भरि जस्तो फिल भयो क्या, यति आत्माले भरि जस्तो फिल भयो। आमा अब त म एकदमै नम्र, किनभने रिस पनि उठेन, भित्र बसेर अधीनतामा रहेको छ, सबै कुरा राम्रो छ, ल ठिकै छ भनेर एक दिन हामी अन्त फास्टिङ सकिसके पछाडि अब नम्र, रिस पनि उठेन, केही पनि गरेन, झुट पनि बोल्दैनौँ, सबै कुरा अगाडि ल ठिक छ भनेर एक दिन गाडीमा चलेको खलासीले त ठगिदियो भाडा, हाम्रो त सोझो देखेर धेरै लिदियो भाडा। त्यसपछि त पास्टर आमाले थर्काउन थालिन्, है तेरो म भाडा लिन्छु, तेरो तँलाई ठग भनेर के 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 भन्न थालिन्। भनेपछि कोठाभित्र बसिन्जेल हामी नम्र थियौँ, बाहिर निस्केपछि देखियो नम्रता छ कि छैन भनेर। फेरि पछि मैले भने, बेबी के हो आज यस्तो गरेर, ए अँ त नि है कोठाभित्र बसिन्जेल किन यस्तो रिस उठेको होला हामीलाई अचानक, धाइट भनेर मैले हगाएर मैले भन्न खोजेको कुरा त्यस्तो कतिपटक हुन्छ। त्यो कारणले हामीले सुरुवात आफ्नो परिवारबाट गर्ने, वरिपरिका छिमेकीबाट गर्ने गर्दै गयौँ भने साँच्चै नै हामीले त्यो एउटा सत्यताको खोजी गरेको हुन्छ क्या। हामीले भन्छौँ मेरो जीवनमा फलानु भएन, ढिस्कानु भएन, म त धनी हुनुपर्ने किन गरिबै छु, मेरो काम खुल्नुपर्ने किन खुलेको छैन। तर हामी अझै पनि सत्यतालाई समाउन सकिरहेको छैनौँ। सत्यतालाई समाउन सकेन भने तपाईँको जीवनमा काम पनि हुँदैन नि त। त्यो यसले भन्दा बाटो म हो, अब मलाई समाउने मेरो पछि हिँड्ने, सत्यताको खोजी गरेर हिँड्ने। अब के के गर्नुपर्छ सत्यतामा? धार्मिकताको खोजी गर्नु पऱ्यो। के के छ त धार्मिकतामा? रिसाउनु हुँदैन, ओके। झुट बोल्नु हुँदैन, ओके। हरेक कुरा मान्छेले सानो कुरालाई पनि सानै बनाइदिन्छ वास्तवमा। रियल कुरा भन्नुपर्दा धेरै जस्तोको जब सबै मान्छेहरू अड्किने कारण किन थाहा तपाईँलाई? झुट बोलेको भएर। परमेश्वरले लुसिफरलाई निकालिदिनु भयो स्वर्गबाट, किन? घमण्ड आयो त म अलिकति, ओ म एउटा जब सानो घमण्ड आउँदा परमेश्वरले त्यसलाई स्वर्गबाटै निकालिदिनु भयो भने अब आफै सोच्नुहोस् न, हामीलाई त अनुग्रह गर्नुभएको प्रभुले, तर हामी झुट बोल्न छोड्दैनौँ, रिसाउन छोड्दैनौँ। घरमा हुन्छ कहाँ हो, म त घर बाहिर छु यार, मान्छे घर आउँछ भने म त बाहिर छु, कहाँ घर छैन नि आज त। त्यो भनेको के हो भन्दा हामी चुकेको हो वास्तवमा। त्यो भनेको सत्यताको खोजी नगरे हो। त्यो यसले बाटो सत्य म हो, बाटो येशू भनेपछि सत्यताको खोजी गर्नु पऱ्यो हामीले। जब तपाईँले सत्यताको खोजी गरेर त्यसरी पवित्रतामा आफ्नो जीवन जिउन सुरु गर्नुहुन्छ नि, त्यसपछि बल्ल तपाईँ जीवनमा पुग्नुहुन्छ क्या। आमेन। तपाईँ बाटोमा हिँडिरहनु भएको छ, सत्यता खोजी गर्दै हिँड्नु पर्यो, बल्ल तपाईँ जीवनमा प्रवेश गर्न पाउँछ। त्यही कारणले बाटो सत्य जीवन म हो। लास्टमा जीवन किन छ त? जब तपाईँ बाटोमा हिँड्नुहुन्छ, प्रभुले देखाएको बाटोमा हिँड्नुहुन्छ, जब सत्यताको खोजी गर्नुहुन्छ, यो ओहो मैले यो गर्नुहुन्न, ओके म गर्दिनँ, ओहो यो मैले गर्नुहुन्न, ओके म गर्दिनँ, म त्यसरी नै प्रभुमा अगाडि बढे हो। यसो बाटो मैले थाहा पाएँ, यसको पछि हिँड्न थालेँ। अब सत्यताको खोजी गर्नु पऱ्यो। ल है तपाईँले यस्तो खानुहुन्न, ए ल म खाँदिनँ। तपाईँले यस्तो गर्नुहुन्न, ल म गर्दिनँ। तपाईँले यो गर्नुहुन्न, ल म गर्दिनँ। यो गर्नुहुन्न, यो गर्नुहुन्न, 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 गर्नुहुन्न। थाहा पाउने बित्तिकै त्यो कुरालाई समाउँदै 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 सत्यताको खोजी गर्दै धार्मिकताको पछि हिँड्न थालियो। आमेन। अनि जब धार्मिकताको पछि तपाईँ हिँड्न थाल्नुहुन्छ, बाटो र सत्यता खोजी गरेर, बल्ल तपाईँ जीवनमा प्रवेश गर्नुहुन्छ क्या। त्यो जीवनमा प्रवेश गर्नको लागि सत्यता आफ्नो जीवनमा हुनु पर्यो। येशू बाटो हुनुहुन्छ भनेर पछ्याउनु पर्यो। तर बाटो सत्य जीवन येशू हो। हामी भन्छौँ नि किन भएन, किन भएन, तपाईँ जीवनमा पुग्न सक्नु भएकै छैन त, कसरी हुन्छ त? अनि अब तपाईँ नर्सरीमा छोराछोरीलाई हालिदिनु भयो, नर्सरी एलकेजी युकेजी गए, 1बाट 2मा जानको लागि फेल खायो भने जान पाउँछ र? जान पाउँछ? पाउँदैन। फेरि अर्को वर्ष पढ्यो, एकजना मैले सुन्दै थिएँ 3 वर्ष भएर 2मा फेल खाएको, 5मा गइन्जेलसम्म कतिमा खायो अझै पनि 2मा, बल्ल पास हो 3मा, भन्ने 6मा गइन्जेलसम्म 3मा। ल हेर्नुहोस्, किन भन्दा फेल खाएको भएर। फेल खाएपछि अगाडि बढ्न सकेन। त्यस्तो जस्तो मान्छे बाटो येशू भनेर येशूलाई त समाउँछन्, तर सत्यतामा हिँड्दैनन् मेरो प्रियहरू, धार्मिकताको खोजी गर्दैनन्। अझै पनि काहीँ न काहीँ, काहीँ न काहीँ, काहीँ न काहीँ चुकी, मैले यस्तो गर्नु न त्यो कुरामा तर्किन्नन्। त्यो कारणले के हुन्छ भन्दा जीवनमा प्रवेश गर्नै सकिरहेको छैनन् क्या। बुझ्नुभयो नि? जीवनमा प्रवेश गर्न नसकेको कारण के रहेछ भन्दा वास्तवमा बाटो येशू हो समाउनु भयो, तर सत्यतामा तपाईँ अड्किरहनु भएको छ। बाटो यसो काँडा आउँछ, सिसा हुन्छन् बाटोमा, थुप्रै कुराहरू हुन्छन्। अब तर्ने पुलमा पुरै सिसै सिसा छ, पारी तर्नु त पर्यो। कसरी तर्नु त? अब तपाईँ अलिकति बुट सुट लाएर आफूलाई तयार गरेर टाकटुक सिसा पनि नगाडिने हिसाबले अलग्ग अलग्ग, अथवा हातमा एउटा केही झाडुसाडु लिएर यसरी अलिअलि यसरी गर्ने, अनि दुई स्टेप हिँड्ने, फेरि यसरी यसरी बढाउने, दुई स्टेप हिँड्ने, बाटो सफा गर्दै बाटो सफा गर्दै अगाडि बढ्दै गर्नुहुन्छ। यदि बाटोमा सिसा भए तपाईँ हिँड्नै सक्नु भएन भने, झ्याङस्याङ छ भने एउटा खुट्टामा बुट लाएर हुन्छ, यसरी खुट्टालाई यसरी यसरी गरेर त्यो घाँसमाथि टेक्दै टेक्दै सबैजना त्यसरी पछाडिबाट सबै बाटो सफा गर्दै बाटोलाई उ गर्दै तपाईँ त्यसरी हिँड्नुहुन्छ क्लिन गर्नको लागि। हो कि होइन भन्नुहोस् न? हो नि त। त्यस्तै जस्तो परमेश्वरमा पनि हामी क्लिन गर्दै, बाटो सफा पार्दै, आफूलाई क्लिन बनाउँदै हिँड्नु पर्यो क्या। बल्ल जीवनमा प्रवेश गर्न पाइन्छ। जीवनमा मान्छे किन पुग्दैन? पास्टर मात्रै प्रायः हेर्ने हो भने विश्वासीको जीवनभन्दा पास्टरको जीवन धेरै आशिषित भइरहेको हुन्छ। किन भन्दा अब जेन्युन पास्टर छन् भने है, जताततै अब छन् भने अब त पास्टर भन्ने उता व्यभिचारमा जाने फलाना ठिकाना, त्यस्तो काम छैनन्। तर जो पास्टर भएर इमान्दार भएर प्रभुको बाटोमा समाएर हिँड्छ नि, आउँछ काँडा आउँछ, सिसा आउँछ, झ्याङहरू आउँछन्, उतैबाट सर्प पनि आउला, बिच्छू आउला, तर कुल्चिँदै त्यसलाई मार्दै कुल्चिँदै मार्दै कुल्चिँदै पछ्याउँदै बाटोलाई यसरी ट्याक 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 हान्दै पन्छ्याउँदै हामी चाहिँ हिँड्ने काम गर्छौँ, सफा गर्दै क्लिन गर्दै आफैलाई क्लिन बनाऊ भनेको कि त्यो भनेको। आमेन। जब त्यो हुन्छ त्यो भनेको सत्यताको खोजी गरे हो। अब चाहिँ बल्ल त्यसपछि जीवनमा प्रवेश गर्न पाइन्छ। प्रभु येशूले भन्नुहुन्छ, यदि तिमीहरूमध्ये कोही मेरो पछि हिँड्न चाहन्छ भने साँघुरो ढोकाबाट भित्र पस, फराकिलो ढोकाबाट नजाऊ। किनभने फराकिलो ढोको हेर्दाखेरि बाटो ठुलो छ, आहा भनिन्छ आनन्द, तर त्यसले जीवनको ढोकामा पुऱ्याउँदैन भन्नुहुन्छ क्या। जीवनमा पुग्नको लागि हामी साँघुरो ढोकाबाट भित्र प्रवेश गर्ने अरे, त्यसले हामीलाई जीवनमा पुऱ्याउँछ भन्नुहुन्छ। आमेन। जीवन पाउनलाई के गर्नुपर्ने रहेछ त भन्छ, अब सत्यताको खोजी पनि गर्नुपर्ने रहेछ। आफैलाई निखार्ने, आफैलाई चाहिँ शुद्ध पार्ने, आफैलाई पवित्र, आफैलाई चाहिँ परमेश्वर। बाइबलले भन्छ एफिसीको 4 हामी संसारको उत्पत्ति हुनभन्दा अगाडि नै चुनियौँ अरे परमेश्वरमा। संसारको उत्पत्ति हुनभन्दा अगाडि हामी के भयौँ? चुन्यौँ। अन्त आमाको गर्भमा मात्रै होइन कि संसार बन्नभन्दा अगाडि नै परमेश्वरले तपाईँलाई चुनिसक्नुभयो। तर किन चुन्नुभएको त? मेन कारण, नम्बर 1 कारण के छ? एफिसीको 4 के भन्छ? पवित्र र निष्कलङ्क हुन भन्छ क्या। यसरी पढाउँदा एफिसीको 4 हेर्नुहोस् है, त्यहाँ किन म कुरा बुझाइन्छु तपाईँलाई। हेर्नुहोस् है त, एफिसीको 4 भनेको मैले भने होइन है, यहाँले पढ्नुहोस् त एफिसीको पुस्तक 1 अध्यायको 4 पद, चर्को स्वरमा पढ्नुहोस् है।
उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्ति हुनुभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो।
उहाँको सामने पवित्र र निष्कलङ्क भौ भनेर उहाँले हामीलाई संसारको उत्पत्ति हुनभन्दा अगाडि नै चुन्नु भएको छ। ल हेर्नुहोस्, किन रहेछ पवित्र र निष्कलङ्क हुन? पवित्रताको जीवन किन चाहिन्छ त हामीलाई भन्दा हामीले पवित्रताको जीवन खोज्यौँ भने वास्तवमा बाटो यसो थाहा पाइहाल्यौँ नि त। पवित्रताको जीवनलाई बनाउनु भनेको वास्तवमा सत्यताको खोजी गर्नु हो, सत्यतामा रहनु हो। येशू सत्य हुनुहुन्छ नि त, येशू सत्य हुनुहुन्छ नि त, येशूले भनेको कुरामा हामी हिँड्नु पर्यो नि त, पछ्याउनु पर्यो नि त। त्यो गऱ्यो भने बल्ल हामीले त्यसलाई के गर्छ भन्दा जीवनमा पुर्याउने काम गर्छ मेरो प्रियहरू। आमेन। हामी आफैलाई परमेश्वरको लागि तयार गरौँ। हामीले के गर्छौँ भन्दा आफैलाई परमेश्वरको लागि तयार गर्दैनौँ, नगर्नको कारणले हामी अड्किने हो कि वास्तवमा। केही न केही, केही न केही, केही न केही रुकावट, केही न केही अल्झावट, केही न केही ठुलो समस्या जीवनमा, भूकम्पै आउँछ कतिपटक त। आउनुको कारण के रहेछ भन्दा परमेश्वरले हामीलाई रेडी गर्नुभएको। अब हामी रेडी हुन सक्यौँ भने अगाडि बढ्यौँ, ए भनेर अब त्यो संसारको कुरा थियो नि अल्झ्यो भने हामी जीवनमा प्रवेश गर्न हामीलाई गाह्रो हुन्छ। 1 देखि 2 गयो, 2 देखि 3 जाने बेला 2मै फेल खाएको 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 क्लास 3 जान सकेनौँ। त्यो कारणले आफैलाई हामीले के गर्नु पर्यो? परमेश्वरको लागि तयार पार्नु पर्यो क्या। तपाईँले हेर्नुभयो भने आदमले चाहिँ वास्तवमा परमेश्वरले भने जसरी गरेनन् उनले। बाटो परमेश्वर त थाहा थियो उसलाई, सत्यतामा जिउनुपर्छ भन्ने थाहा थियो। जब सर्प वहाँनिर आयो, ए अब्बा परमेश्वरले तिमीलाई के कुनै फल नखा भन्नुभएको छ? अँ हो, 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 नछो भन्नुभएको छ हामीलाई त अझ। अनि त्यसले भने गुड, स्त्रीले मेरो काम गर्छ। लास्टमा स्त्रीलाई चाहिँ भ्रममा पारिदियो। आदमले त भन्न पर्ने नि त कमसेकम, ए तैँले खैस परमेश्वरको आज्ञा तोडिस्, राइट, तर म अब चाहिँ त्यस्तो काम गर्दिनँ भनेर आदम तर्किने ठाउँमा आदम पनि ए ओके ओके। जबकि परमेश्वरले उसलाई पहिले अधिकार दिनुभएको थियो सर्पलाई कुल्ची, तर कुल्चिने ठाउँमा के गर्यो उसले? झन् बढी चाहिँ परमेश्वरको आज्ञालाई तोड्ने काम गरे। त्यही कारणले आदम जीवनमा प्रवेश गर्न पाएनन्। त्यहाँबाट दासत्वको जीवन सुरु भयो। तपाईँले बाइबल पढ्नुभयो भने आदम वास्तवमा परमेश्वरको छोरा भएर जन्मिएका थिए। लुका 3:38 भन्छ आदम वास्तवमा परमेश्वरको छोरा भएर जन्मिएका हुन् क्या। तर सब इजरायलीहरू दासत्वको जीवनमा जानु पर्यो। ए दास झैँ जिएर मिश्रमा झन् दास झैँ जिउनु पर्यो परमेश्वरको छोराछोरी भएर। जबकि परमेश्वरले यस्तो आशिष दिन्छु भन्नुभएको थियो, तर पनि उनीहरू दासत्व जीवनमा गए। त्यो कारणले उनीहरू किन भन्दा वास्तवमा सत्यताको खोजीमा थिएनन्। इजरायललाई परमेश्वरले निकाल्छु भनेर चाहिँ उसबाट मिश्र देशबाट निकाल्दा पनि उनीहरूले चाहिँ अझै पनि के गर्यो भन्दा सत्यताको खोजी गरेनन्। गनगन, ए मासु खान पाइएन, अब हामी 40 दिनको फास्टिङमा छौँ, अब कोही विश्वासीले मैले मासु खान पाइने पास्टरले ब्यान गरिदिनु भयो भन्दै आयो भने त आशिष गुम्यो नि त। इजरायलले त्यही गर्यो, मासु खान पाइएन, मासु खान्थ्यौँ हामीले खाने। मासु त तपाईँले पाउनुभयो त्यो दिनमा, तर जुन ब्लेसिङ तपाईँले पाउनुपर्ने त्यो चाहिँ पाउनु हुँदैन। फेरि त्यो गनगन गरेका मान्छे त्यहीँ उजाड स्थानमा मरे, मरो यहीँ भनेर, हो कि होइन भन्नुहोस् न। किन भन्दा उनीहरू गनगन गरेका थिए, त्यो भनेको सत्यताको खोजी नगरे हुन्। जसले गरेनन् उनीहरू जीवनमा प्रवेश गरे। फेरि यहोशूलाई हेर्नुहोस्, कालेब के अरे नाम म त बिर्सेँ, कालेब, उसलाई हेर्नुहोस्। मैले भन्न खोजेको कुरा उनीहरू जीवनमा प्रवेश गरे, दुध र मह बग्ने देशमा प्रवेश गरेर पुरा इलाका आफूले ओटे। ल हेर्नुहोस्, परमेश्वरले उनीहरूलाई दिनुभयो क्या। आमेन। तपाईँ पनि यदि बाटो येशू अनि थाहा पाइसके पछाडि अब सत्यताको खोजी गरेर प्रभुको पछि हिँडेर आफूलाई निखारेर आफूलाई परमेश्वरमा तयार पारेर पवित्र भएर परमेश्वरको राज्यको पछि हिँड्न थाल्नुभयो भने तपाईँ जीवनमा प्रवेश गर्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। त्यो कारण जीवनमा हिँड्ने हो अब हामी। सबैले भन्नुहोस् त, म जीवनमा जानको लागि बोलाइएको हो। आमेन। प्रभुले भन्नुहुन्छ अनन्त जीवन दिनलाई आएँ म। चोर मार्न र लुट्न आउँछ, तिमीहरूलाई नाश गर्न आउँछ, तर म तिमीहरूलाई जीवन दिने हेतुले आएँ। जीवन दिने हेतुले येशू आउनुभयो। त्यही कारणले बाटो येशू हुनुभयो। बाटो येशू हो थाहा। अब मैले भने पुल माथि छँदैछ, तल खोला हम्फालेर पौडी खेलेर जान्छु भने हम्फाले के हुन्छ? बगाउँछ, त्रिशुली बगेर कहाँ पुऱ्याउँछ है? त्रिशुली बगेर कहाँ मर्स्याङ्दीमा कहाँ झरेछ भन्छ है गीतले पहिला संसारतिर के, त्रिशुली बगेर मान्छेलाई इन्डिया पुऱ्याउँछ हुन्छ, त्यस्तो हुन्छ, लास पनि भेटिन गाह्रो। त्यही कारणले मैले भन्न खोजेको कुरा, हामी जीवन पाएको व्यक्ति हो, हाम्रो जीवनलाई हामी नगुमाऊ क्या। आज हामीले जीवनलाई गुमाइरहेको हुन्छौँ मेरो प्रियहरू, हाम्रो घटी कमीको कारणले। फेरि यस गर्दा तपाईँ नरक जानु, तपाईँ रिसाउनु भयो त्यही कारण नरक जानुहुन्छ भन्न खोजेको होइन। तपाईँ अब रिसाउनु भयो, तपाईँ झुट बोल्नुभयो, तपाईँ परमेश्वरको योग्य हुनुहुन्छ भन्न खोजेको पनि होइन। तपाईँको लागि त क्रुसमा येशू बलि भइसक्नु भएको छ। तपाईँलाई येशूले कुनै रीतिले त्याग्दैन, कुनै रीतिले छोड्दिनँ उहाँले आफ्नो वचनमा भनिदिइसक्नु भएको छ। उहाँले छोड्नुहुन्न, तर आफूलाई निहार्नुहोस् ताकि संसारमा हुँदाखेरि तपाईँ जीवन पाउन सक्नुभएको होस् क्या। अनन्तको जीवन त छँदैछ, तर पापमै जीवन बिताउनुमा त भन्न सक्दिनँ है। न्याय हो भने त म न्याय गर्ने मान्छे होइन, प्रभु येशू हुनुहुन्छ। अथवा स्वर्ग जानुहुन्छ कि नरक जानुहुन्छ मलाई थाहा छैन। यदि पाप गर्दै बस्नुभयो भने नरक जाने सम्भावना चाहिँ बढी नै हुन्छ। तर यदि आफूलाई सुधार्नुभयो, कोसिस गर्दै हुनुहुन्छ, म पवित्र बन्छु भनेर कोसिस गर्दै हुनुहुन्छ, फेरि खस्नुहुन्छ, फेरि उठ्नुहोस्, फेरि कोसिस गर्नु। हितोपदेशको पुस्तकले भन्छ धर्मी जन 7 पटक लडे पनि फेरि जुर्को उठेर हिँड्छ अरे क्या। आफैलाई लडेर म पापी, म अब चर्च जान्न, शैतानले हालेको मनमा त पापी, त अपराधी, त यो, त त्यो। येशूले भन्नुभयो हिब्रू 13:5 म तिमीहरूलाई कुनै रीतिले त्याग्ने छैन, कुनै रीतिले छोड्ने छैन भन्नुभयो। तर हामी आफैले छोड्छौँ। येशूले त हामीले जीवन दिन आउनुभएको, मार्न थोरै आउनुभयो। तर हामीले चाहिँ त्यो कुरालाई बुझ्दैनौँ। म पवित्र भइन भयो, हिजो मैले के के गरेँ, पाप गरेँ, म योग्य छैन प्रभु तपाईँको भनेर आफैलाई ब्याक नगर्नुहोस्। उठ्नु, लड्नुभयो, जुर्काउनु यीशुको नाउँमा भन्ने पश्चाताप पनि अगाडि बढिहाल्ने, प्रभु म तपाईँमा बलियो छु। किनभने येशूले हामीलाई बलि आफ्नो रगत बगाउनु भएको छ हामीलाई जीवन दिनलाई क्या। आमेन। त्यो कारणले सत्यताको खोजी गर्ने, प्रभुको पछि हिँड्ने, ताकि हामी अनन्त जीवन त सके पछाडि गइसक्छ र संसारमा हुँदा पनि हामी एउटा बेस्ट जीवन जिउन सकौँ यीशुको नाममा। आमेन। हुन्छ, वचनलाई राखौँ है त। ल, धन्यवाद छ मेरो प्रियहरू, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभएको छ अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ हाम्रो यो वाट्सएप नम्बर हो। तपाईँ यदि चाहनुहुन्छ आफ्नो प्रार्थना विषय पठाउन भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ, अथवा डाइरेक्ट पनि तपाईँ कल गरेर आफ्नो प्रेयर रिक्वेस्टहरू केही छ भने तपाईँ राख्न सक्नुहुन्छ। अनि यही नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला ताकि तपाईँलाई सहज होस्। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यही कारण तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि ताकि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस्। आमेन। अनि बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारणले पवित्र आत्माले यदि तपाईँको हृदयमा हाल्नुहुन्छ यो मण्डलीलाई सहायता गर्नु भनेर भने तपाईँ आफ्नो बिउ आफ्नो भेटीहरू पठाउन सक्नुहुन्छ, आफ्नो दशंश पठाएर प्रभुको राज्यको लागि भनेर तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ यदि हामीसँग जोडिएर प्रार्थना गराउन चाहनुहुन्छ, ले ह्यान्ड प्रेयरहरू गर्न चाहनुहुन्छ, तपाईँ पोखरामा हाम्रो मण्डली कहाँ छ के छ फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। किनभने हामी पोखरामा हाम्रो चर्च छ अनि कहाँनिर छ तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा मेरो प्रियहरू, तपाईँ हामीसँग जोडिएर यदि प्रार्थना गराउन चाहनुहुन्छ, अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। जोडिएर तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। के गर्ने कसरी गर्ने तपाईँलाई थाहा छैन भने तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुम मिटिङ पनि हाम्रो भइरहेको हुन्छ, त्यो जुम मिटिङ पनि कसरी जोइन हुने थाहा छैन भने तपाईँ सम्पर्क गरेर हुन सक्नुहुन्छ है त। ल, अनि वाट्सएपमा प्रेयर गरेर राख्न नबिर्सिनु होला। जय मसीह।